सबैलाई welcome छ। आज हामी नयाँ लेक्चरमा आइसकेका छौँ आयोनिक इक्विलिब्रियमबाट। आजको हाम्रो टपिक रहेको छ ionization constant and degree of ionization, ठिक छ। ल, अब यसलाई अलिकति थोरै फरक तरिकाले म लेखेर देखाउँछु, सबैलाई सजिलो होस् भनेर। ल, अब यसमा हेरौँ है, आयोनाइजेसन कन्स्ट्यान्ट हाम्रो आजको टपिक रहेको छ। पहिला यो बुझौँ अनि त्यस पछाडि म डिग्री अफ आयोनाइजेसन पनि लिएर गइ नै हाल्छु। फर इक्जाम्पल हामीसँग विक इलेक्ट्रोलाइट छ, मान के छ अरे हामीसँग विक इलेक्ट्रोलाइट छ, ए बी भन्ने विक इलेक्ट्रोलाइट छ। अब यो चाहिँ डिसोसिएटेड अथवा यो टुक्रियो आयोनाइजेसन भयो भने के हुन्छ त? यो चाहिँ विक इलेक्ट्रोलाइट हुँदाखेरि रिभर्सिबल रियाक्सन त अकर गर्यो, किनभने पार्सियली आयोनाइज्ड हुन्छ हो। अब यसको मोलार कन्सन्ट्रेसन हेर्ने हो भने एउटा दियो A plus plus B minus, ठिक छ। अब आयोनाइजेसन कन्स्ट्यान्टलाई सुरुमा हामी न्युमेरिकल्ली बुझौँ, आफ्टर then सजिलो भइहाल्छ तिमीहरूलाई, ठिक छ। के is equal to हो A plus by B minus divided by A B। अब यो भनेको के हो? आयोनाइजेसन कन्स्ट्यान्टलाई यसरी डिफाइन गर्ने है। अब यो ब्राकेटले के देखायो? मोलार कन्सन्ट्रेसन, मोलार कन्सन्ट्रेसन हो। अब यसलाई तिमीले यसरी भन्न सक्छौ, जस्तै ionization constant may be defined as the ratio of, अब यसलाई के भन्ने? Molar concentration, ratio of product of molar concentration of its ion to electrolyte. अब यो त इलेक्ट्रोलाइट हो, concentration of electrolyte at particular temperature भन्दा भइहाल्यो। यो गर्दा आयोनाइजेसन कन्स्ट्यान्ट। यो चाहिँ के लागेको भन्ने पनि लाग्दो होला नि त, होइन? यो अरू केही पनि होइन। यो रियाक्सनमा तिमीले क्लास 11मा ल अफ मास एक्सन पढाएको छ कि छैन? हो, यही लागेको है। बस यति कुरा बुझिहाल्यो होला। अब यसलाई धेरै एक्सप्लेनेसन गरिराख्नु पर्दैन होला मलाई जहाँसम्म लाग्छ। म अहिले त्यो पिडिएफबाट म देखाइ नै हाल्छु ल। अब त्यस्तै गरेर अर्को भनेको डिग्री अफ आयोनाइजेसन पनि छ। म यो डिग्री अफ आयोनाइजेसनको पनि कुरा गरिहाल्छु ल। के अरे डिग्री अफ आयोनाइजेसन। अब डिग्री अफ आयोनाइजेसनमा के छ पहिला यहाँ हेर है। जस्तै सेम अहिकै इलेक्ट्रोलाइट दिउँ, यो पनि आयोनाइजेसन अफ the week इलेक्ट्रोलाइटको कुरामा हेर्ने हो भने मान अहिको मैले एउटा सिम्पल एउटा यहाँ मैले के बनाएँ, एउटा बट्टा बनाएँ, एउटा भोलुमेट्रिक, यो कुनै पनि एउटा मान न भोलुमेट्रिक फ्लास्क नै मानिदेऊ अथवा जे मान हो। अब यसमा म तिमीलाई एबी भन्ने इलेक्ट्रोलाइट हाल्दैछु हो। अब एबी हालिसके पछाडि यहाँ के भयो, एउटा क्याटायन बन्यो होला, एउटा के बन्यो त एनायन बन्न सक्छ हो। भने पछाडि यो डिग्री अफ आयोनाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि कति टुक्रियो टोटलमा, कति टुक्रिनु पर्थ्यो क्या, बुझ्यौ नि। It is denoted by alpha, यसलाई चाहिँ अल्फाले डिनोट गरिन्छ, के अरे अल्फाले डिनोट गरिन्छ। अब यसलाई लेख्ने हो भने चाहिँ नम्बर अफ, यहाँ है नम्बर अफ आयोनाइज्ड होइन, number of ionized ions to total number of ionized ions होइन, कति number of ionized ion to total number of ions, ionized ions भन्दा पनि भयो होइन। जस्तै यसमा कति थियो र कति टुक्रिन्छ क्या, जस्तै यसमा लिमिटेड टुक्रियो अरे, मानौ 20वटा टुक्रियो, तर टुक्रिनु पर्ने चाहिँ तिम्रो 50 थियो, टोटल टुक्रिँदाखेरि चाहिँ 50 हुन्छ भने यसको रेसियोलाई नै कति भनिन्छ त, के भनिन्छ त, डिग्री अफ आयोनाइजेसन हो। It is denoted by alpha. ल ढिलो नगरिकन अब हामी यसलाई हेरिहालौँ ल। ओके, यहाँ है सिम्पल, यहाँनिर मैले यो अलिकति थोरै यो मेरोमा इरोर आएको छ। यो चाहिँ कस्तो भने एबी भन्ने इलेक्ट्रोलाइट छ हो। अब यसलाई चाहिँ हामीले के गरेका छौँ, विक इलेक्ट्रोलाइट भइसके पछाडि यो ब्राकेट आएको छ, ब्राकेट भनेको चाहिँ यस्तो हो, एउटा ए प्लस छ, अर्को भनेको बी माइनस छ, अनि यो ब्राकेट है, बिग ब्राकेट।
यसले चाहिँ मोलार कन्सन्ट्रेसन भनेर जनाउँछ हो। ल, यति कुरा बुझिहाल। अब यहाँ हेर है, अब हामी यहाँ हेरौँ। The ionization constant of a weak electrolyte is defined as the ratio of product of molar concentration of ion to molar concentration of the electrolyte when equilibrium exist between the part them at particular temperature. It is denoted by K. सक्यो। के अरे? It is denoted by K भयो। अब ionization constant K of weak electrolyte increase with temperature because ionization is an endothermic process भने पछाडि के हुने रहेछ? तिमी यहाँ हेर है, जस्तै के हुने रहेछ त, यिनीहरूको चाहिँ रिलेसन भनेको चाहिँ K is totally directly proportional to the temperature. जति तिमीले टेम्परेचर बढायो त्यति नै आयोनाइजेसन पनि के हुन्छ त? बढ्ने रहेछ। कुरा बुझ्यो? ल, अब यहाँ हेर, अघि अब त्यो अघि मैले भनेको थिएँ नि, टोटल नम्बर अफ आयोनाइज हुनुपर्ने मलिकुल कति छ? Degree of ionization of weak इलेक्ट्रोलाइटमा हेर्ने हो भने we got degree of के भेट्यो? डिग्री अफ, यहाँ हेर त, आयोनाइजेसन अफ विक इलेक्ट्रोलाइटमा हेर्ने हो भने it is the ratio of number of electrolyte molecule ionized to the total number of electrolyte molecule present in the solution is called degree of ionization of weak electrolyte. It is denoted by alpha. भन्न खोजेको के हो भने जस्तै मान अघि मैले देखाएँ नि एबीको कन्सेप्टमा हो, यो एउटा मोल्टेन सोलुसन छ, हामीले अघि के गर्यौँ? एबी भन्ने हाल्यौँ। अब यो चाहिँ कति छ? ए र बीमा टुक्रियो हो। यो र ए र बीमा टुक्रिँदै गर्दाखेरि पहिला सुन है, के अरे, यो ए र बीमा टुक्रिँदै गर्दाखेरि के भेटियो हो? कति टुक्रियो? जस्तै मान अघि 20 टुक्रियो भने हो, त्यसमा टुक्रिने मलिकुल चाहिँ कति छ त टोटल? त्यसको रेसियो नै के हो त? Degree of ionization. Total number of electrolyte molecules, कति इलेक्ट्रोलाइटहरू चाहिँ छ, मलिकुलहरू चाहिँ present in the solution is known as, यो रेसियोलाई नै के भनिन्छ त? Degree of ionization of the weak electrolyte. कुरा बुझ्यो? ल, अब यसलाई चाहिँ फ्याक्टर के केले गर्छ भन्ने कुरा आउँछ है। यहाँ हेर है, अब मैले एकदम सजिलो बनाइदिएको छु सबैलाई सहज होस् भनेर। अब नेचर अफ इलेक्ट्रोलाइट्स, यहाँ हेर, अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि डिग्री अफ यो आयोनाइजेसनमा चाहिँ के हो भने पहिला हामी अलिकति थोरै नेचर अफ इलेक्ट्रोलाइट्सको कन्सेप्ट बुझौँ ल। जस्तै मान डिग्री अफ के अरे, डिग्री अफ आयोनाइजेसनको कन्सेप्टमा यदि स्ट्रङ इलेक्ट्रोलाइट लियो, हेर है, एचसी स्ट्रङ एसिड लियो ल भने यो चाहिँ के हुन्छ त? तिम्रो कम्प्लिटली आयोनाइज्ड भयो क्या। के भयो? कम्प्लिटली आयोनाइज्ड भयो, टुक्रियो क्या कम्प्लिटली। भनिसके पछाडि अब यो भनेको त के हो? कति चाहिँ आयोनाइज्ड भयो? Number of ionized, degree of ionized to total number of ionized molecule present in that solution. भनिसके पछाडि यो कम्प्लिटली वान थियो अरे, वान टुक्रियो हो भने पछाडि वानै भयो नि त। यो त नियरली इक्वल टु त के भयो त? वानै भयो नि त। भने पछाडि स्ट्रङ इलेक्ट्रोलाइटहरू चाहिँ के हुन्छन् त? धेरै एक्सटेन्टमा चाहिँ के दिन्छन् त? यसले भ्यालु, आयोनाइज्ड भ्यालु दिन्छ। That is the degree of ionization दिन्छ। पहिला कुरा बुझ है। अब यहाँ हेर, के बुझ्यो यसमा? यहाँ हेर त, strong electrolyte like NaCl, HCl, H2SO4 etc are ionized completely, but weak electrolyte like HCOH, मैले अगाडि फर्स्ट लेक्चरमा भनेको पनि छु होइन, ammonium hydroxide etc are ionized partially in their aqueous solution. Thus, the degree of ionization for strong electrolyte is nearly 1 and for weak electrolyte is less than 1. यहाँ हेर त है, यसमा हेर त के हुने रहेछ त? एउटा चाहिँ कम भयो, वानभन्दा कम भयो विक इलेक्ट्रोलाइटमा, तर स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ नियरली इक्वल टु वान हुन्छ कम्प्लिटली आयोनाइज भइसके पछाडि भयो। अर्को नेचर अफ सल्भेन्ट। अब नेचर अफ सल्भेन्ट के हुन्छ? तिमीले राम्रो सल्भेन्ट दियो भने सजिलैसँगले एक्सटेन्ड हुन्छ। पहिला बुझ है, के हुन्छ नेचर अफ सल्भेन्ट, कुरा बुझ्यौ नि? अब के हुन्छ भने जस्तै फर इक्जाम्पल यहाँ हेर है, मान एउटा इक्जाम्पल हामी हेरौँ। जस्तै मैले मान मसँग एउटा सल्भेन्टमा मैले लु लिएँ, कुनै सल्भेन्ट लिएँ अरे हो। अब यसलाई के गर्दैछु म? एउटा इलेक्ट्रोलाइट हाल्दैछु एबी हो। अब यो सल्भेन्टसँग, यो सल्भेन्टले राम्रोसँग चाहिँ तिम्रो तोललाई घुलाउन सकेन भने द्याट यसले चाहिँ दिन सक्ने भयो त क्या? तिमीले भने जस्तो चिज दिन सक्ने भयो त? भएन नि त। भन्न खोजेको यो सबै यसले चाहिँ आयनहरूलाई टुक्राउने भयो त? भएन। भनिसके पछाडि तिमीले degree of ionization is directly proportional to the के हुने रहेछ त? के हुन्छ त? यो पनि सल्भेन्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। तिम्रो क्वालिटीको सल्भेन्ट छ भने nearly equal to all content सबैलाई के गराइदियो त? आयोनाइज्ड फर्ममा गरिदियो। अब यो क्वालिटी छैन भने यसले के गरायो त? तिम्रो त्यत्रो एक्सटेन्टमा आयोनाइजेसन गर्न सकेन हो। जस्तै the degree of ionization is also depend upon the polarity of solvent, that is the nature of solvent. Degree is greater for the more polar solvent like the higher dielectric constant हो। लेस, अब यहाँ हेर है, than the less polar solvent having the lower dielectric constant. अब डाइलेक्ट्रिक कन्सट्यान्ट भनेको के हो भन्ने पनि आउँछ होला। The value यो चाहिँ कतिसम्म घुलाउन सक्छ होइन, सोलुबल बनाउन सक्छ भन्ने कन्सट्यान्ट हो। Alpha for electrolyte in water is higher than in any other solvent because water has dielectric constant is 82, highest polar solvent हुन्छ, त्यही भएर युनिभर्सल सल्भेन्ट पनि भनिएको हो वाटरलाई, ठिक छ। अब यसमा कुरा अर्को कुरा आयो, यो कुरा पनि बुझियो होला मलाई जहाँसम्म लाग्छ होइन। अब त्यस्तै गरेर डाइलुसन हेरौँ। अब डाइलुसन के हो? डाइलुसन भनेको पानी थप्ने हो, कुरा बुझ्यौ नि, पातलो बनाउने हो। The degree of ionization increase with increase in dilution of electrolytic solution. Degree of ionization चाहिँ के हुन्छ? अझै बढ्छ with increase the dilution of electrolytic solution. जस्तै तिमीलाई यो के छ, एउटा सोलुसन छ, अघि एउटा लिमिटेडमा भइरहेको थियो, अझै तिमीले यसमा चाहिँ सल्भेन्ट थप्यौ भनेको तिमीले अझै यसलाई पातलो बनायौ भने पछाडि के हुने रहेछ त? इन्क्रिज हुने रहेछ। कुरा बुझेको बुझेन? डिग्री अफ आयोनाइजेसन चाहिँ के हुने रहेछ त? इन्क्रिज हुन्छ with increase in dilution of electrolytic solution. अब टेम्परेचरको कुरा आयो। अब टेम्परेचर यहाँ हेर है, पहिला बुझौँ टेम्परेचर बढ्दाखेरि के हुन्छ। जस्तै तिमीले यति बुझ, तिमीसँग यो सोलुसन त छँदैछ, यहाँ हेर है, मान यहाँबाट तिमीले के गर्यौ, हिट देऊ हो, हिट देऊ हो, यो बर्नरबाट, ठिक छ। यो बर्नरबाट तिमीले हिट दिने हो भने यहाँ के हुन्छ त? अघि घुलिरहेको थिएन भने छिट्टो घुल्ने भयो, रियाक्सन के भयो? फास्ट भयो हो। अब आयोनाइजेसन पनि के भयो? फास्ट भयो हो। अब तिमीले बुझ्नुपर्छ, अब यसमा पनि के हुन्छ? Degree of ionization is totally directly proportional to the temperature. Temperature बढ्यो, डिग्री अफ आयोनाइजेसन पनि बढ्यो, टेम्परेचर घट्यो, डिग्री अफ आयोनाइजेसन पनि घट्यो, सकियो। यसलाई यसरी बनाइ। Temperature, the degree of ionization increase with increase the temperature and vice versa because ionization is endothermic process. Endothermic process जो चाहिँ हिटसँग रिलेटेड भयो क्या। अब common ion effect, bus last but not the least the effect of degree of आयोनाइजेसनमा यहाँ हेर के केले इफेक्ट गर्ने कुरामा अब हाम्रो लास्ट छ कमन आयन इफेक्ट भनेको के हो भने, जस्तै कमन आयन भन्ने कुरा चाहिँ जस्तै त्यो दुईटाको आयनहरू चाहिँ कमन भयो भने चाहिँ के हुन्छ भने त्यसमा इफेक्ट देखाउन थाल्छ। डिग्री अफ डिसोसिएसन चाहिँ के हुन्छ? डिक्रिज हुन्छ क्या in the presence of common ion effect. अब यहाँ हेर है, जस्तै म एउटा इक्जाम्पल यहाँनिर इक्जाम्पल दिएकै छ। यदि NH4H छ सोलुसन होइन, अनि के भयो भने तिमीले चाहिँ NH4 एउटा सोलुसन छ, अब त्यसमा तिमीले अर्को सोलुसन पनि हाल्यौ भने अब यहाँ हेर है, म तिमीलाई यसमा देखाइहाल्छु। यसमा जस्तै तिमीसँग जस्तै यहाँ हेर है, NH4OH छ, यो त विक इलेक्ट्रोलाइट हो, एउटा के बनायो, एउटा NH4 बनायो होला प्लस अर्को OH- बनायो हो। अर्को तिमीसँग स्ट्रङ इलेक्ट्रोलाइट छ NH4Cl हो, यो त कम्प्लिटली टुक्रिने भयो हो, NH4 plus Cl- हो। अब यहाँनिर के गर्यो भन्दाखेरि तिम्रो अब एउटाले बनायो, तिम्रो के बनायो, एउटा यो कम्पाउन्ड बनाइदिन सक्छ प्रोभाबिलिटी। अब हेर त यसको जम्मा टोटल एमाउन्ट के भयो त, बढ्यो कि बढेन? इन्क्रिज भयो नि त, इन्क्रिज भयो हो। भनिसके पछाडि यो त भ्यालु बढ्यो नि त, कमन आयन इफेक्टले गर्दाखेरि के भयो त, इफेक्ट गर्यो। कुरा बुझ है।
के हुने रहेछ? The value of degree of ionization चाहिँ डिक्रिजेस बनाइदियो नि त, अगाडि पनि गइदियो। अगाडिको त्यो हेर त, त्यो रियाक्सनमा यसमा तिमीले के भेट्यौ त यहाँनिर? यो त अब यहाँनिर त बन्यो, यो बनिसके पछाडि फेरि यता गइदियो, यता गइदिइसके पछाडि त नम्बर अफ आयोनाइज त बढ्ने भयो नि त, आयोनाइज बढ्नुपर्ने ठाउँमा घट्ने भयो, किनभने यो अगाडिकै प्रोडक्टमा इलेक्ट्रोलाइटमा गयो। कुरा बुझ्यौ? भनिसके पछाडि कमन आयन इफेक्टले पनि के गर्ने रहेछ त? प्रेजेन्स भइसके पछाडि यसले तिमीलाई टोटल्ली इफेक्ट गर्ने रहेछ। कुरा बुझ्यो? Okay, thank you everyone.